प्राधिकरणका अनुसार मंगिर दोस्रो सातासम्म 5,09,020वटा घर पुनर्निर्माणका लागि सम्झौता भए पनि अहिलेसम्म 4,44,188 घरधनीको बैंक खातामा पहिलो किस्ता रकम 50,000 रुपियाँ जम्मा भएको छ। भूकम्प गएको 2 वर्ष पुग्नै लाग्दा समेत पुनर्निर्माणको काम भने सुस्त छ। प्राधिकरणका अनुसार अहिलेसम्म जम्मा करिब 16,000 घर मात्रै पुनर्निर्माण भइरहेको छ। प्राधिकरणका अनुसार सिन्धुपाल्चोकमा 1,623, धादिङमा 2,165, काभ्रेमा 1,004 र नुवाकोटमा 4,330वटा मात्रै घरको पुनर्निर्माण भइरहेको छ। त्यस्तै गोर्खामा 1,271 र दोलखामा 2,890 घरको पुनर्निर्माण भइरहेको पुनर्निर्माण प्राधिकरणले जनाएको छ। यता पुनर्निर्माण प्राधिकरणमा 1,08,077वटा गुनासो दर्ता भएको रेकर्ड छ। अर्कोतर्फ 39वटा गैर सरकारी संस्थाले 444वटा अस्पताल बनाउने सम्झौता गरे पनि अहिलेसम्म 82वटा मात्रै बनेको प्राधिकरणको रेकर्ड छ। सरकारी निकायले समेत पुनर्निर्माणमा तीव्रता दिएको छैन। भूकम्पका कारण ध्वस्त 753वटा सम्पदा मध्ये अहिले 17वटाको निर्माण कार्य जारी रहेको र 51वटाको निर्माणका लागि बोलपत्र मात्रै आह्वान गरिएको छ। भूकम्पका कारण ध्वस्त भएको 1000 भन्दा बढी विद्यालयका लागि सरकारले एक वर्ष 42 करोड 42 लाख 6 हजार मध्ये जम्मा 5 करोड 61 लाख 68 हजार मात्रै खर्च भएको छ। भूकम्पका कारण 1109वटा नेपाली सेनाका भवनमा क्षति पुगेकोमा 21वटा मात्रै निर्माणको क्रममा र थप 1088वटाको डिजाइन भइरहेको सरकारी भनाइ छ। त्यस्तै 120वटा प्रहरी चौकी र 23वटा इलाका प्रहरी कार्यालय डिजाइनको क्रममै मात्रै रहेको छ। सशस्त्र प्रहरीको 35वटा भवनको डिजाइन मात्रै भइरहेको सरकारको रेकर्ड छ। यो बाहेक निजी आवासका लागि सरकारले दिने भनेको अनुदान रकमको पहिलो किस्ता पनि सबै लाभग्राहीले अहिलेसम्म पाउन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि अमृतराज काफ्ले, काठमाडौँ।